नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, the power of power पोइन्टमा चाहिँ हामीले विभिन्न भिडियोहरू हेरिसक्यौँ र हामीले चाहिँ भिडियोहरू कसरी राख्ने, प्रेजेन्टेसन हामीले कसरी बनाउने र अलाइनमेन्टहरू भयो, टेबलहरू भयो र हामीले चाहिँ एउटा प्रोफेसनल हामीले प्रेजेन्टेसन कसरी बनाउने बारेमा हामीले हेरिसक्यौँ। भनेपछि आज हामीले चाहिँ कमेन्ट्स र रिभ्यूको बारेमा कुरा गर्नेछौँ। जुन कमेन्ट्स र रिभ्यूको मद्दतले तपाईँहरूले बनाएको प्रेजेन्टेसन अरूहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ र उनीहरूले चाहिँ कमेन्टहरू दिन सक्नुहुन्छ या तपाईँहरूले चाहिँ सजिलो तरिकाले या तपाईँले चाहिँ उनीहरूको प्रेजेन्टेसनहरू तपाईँलाई रिभ्यू गरेर तपाईँलाई मन परेको चिजहरू, तपाईँलाई हटाउन चाहेको चिजहरूलाई उनीहरूको प्रेजेन्टेसनलाई नबिगारिकन तपाईँले आफ्नो कमेन्ट्सहरूलाई चाहिँ कसरी त्यहाँ चाहिँ एड गर्ने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
र साथीहरू, सुरु गर्नुभन्दा पहिला मेरो एउटा सानो रिक्वेस्ट छ, यदि तपाईँहरूले अहिलेसम्म पनि टेक एनपिएल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ यो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। किन भनेपछि यो च्यानलमा तपाईँहरूले चाहिँ आफ्नो नेपाली भाषामा टेक्नोलोजी सम्बन्धी विभिन्न भिडियोहरू, टेक अपडेटहरू भयो, मोबाइलको, कम्प्युटरको र फुल माइक्रोसफ्ट अफिसको तपाईँले आफ्नै भाषामा सिक्न चाहनुहुनेछ र हामीले दैनिक रूपमा भिडियोहरू अपलोड गर्ने गर्छ र तपाईँहरूले नयाँ नयाँ चिजहरू नेपाली भाषामा नै सिक्न सक्नुहुनेछ। र तपाईँहरूले हाम्रो भिडियो सबभन्दा पहिला पाउनको लागि त्यो बेल आइकनलाई पनि क्लिक गर्न चाहिँ नभुल्नुहोला। साथीहरू, मानिलिउँ कि यो प्रेजेन्टेसन चाहिँ मेरो पनि कुनै एउटा साथीले बनाएको या कसैको प्रेजेन्टेसन चाहिँ मैले रिभ्यू गर्न गइरहेको छु। सो एभ्रिथिङ is fine, हामी चाहिँ हेरेछौँ प्रेजेन्टेसन जुन हामीले यो सबै प्रेजेन्टेसनहरू चाहिँ हामीले बनाइसकेको भिडियोहरू चाहिँ अलरेडी छ। त्यसै हामीले चाहिँ ओके फोटोहरू चाहिँ ठिकै छ, जस्तो मानिलिउँ पनि ठिकै छ, then okay यहाँ चाहिँ यो चाहिँ खाली खै किन छोडेको त्यस्तो खालको एउटा चाहिँ मैले हेरिरहेको छु, रिभ्यू गरिरहेको छु। बाँकी ठिकै छ। यसको चाहिँ तल चाहिँ हल्का यो कलर चाहिँ म्याच भएन। सो this kind thing मलाई जस्तो यहाँ चाहिँ white, I don't know why it's white is here. यस्तो खालको तपाईँ पाउनुभयो या तपाईँले यस्तो खालको केही पाउनुभयो तपाईँले कमेन्ट कसरी, because we don't have delete right, delete गर्न पनि म चाहँदैन र अब साथीलाई चाहिँ म फोन गरेर या ऊ चाहिँ बिजी हुनसक्छ, मलाई फोन गरेर पनि कुनै कुराहरू चाहिँ त्यस्तरी भन्न पनि चाहँदैन भनेपछि त्यो पनि हामीले सजिलो तरिकाले गर्न सकिन्छ। र साथीहरू, त्यसको लागि हामीले चाहिँ रिबन बारमा जानुपर्ने हुन्छ। रिबनमा तपाईँले देख्नुहुन्छ रिभ्यू, जुन चाहिँ रिभ्यूमा तपाईँले क्लिक गर्न पर्ने हुन्छ र रिभ्यूमा क्लिक गरिसकेपछि तपाईँले देख्नुभएको छ कमेन्ट, न्यू कमेन्ट जुन तपाईँले देख्नुभएको छ। न्यू कमेन्टमा तपाईँहरूले चाहिँ जुन हुन्छ यसलाई चाहिँ तपाईँहरूले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईँ यसलाई क्लिक गर्नुहुन्छ साथै तपाईँले चाहिँ यस्तो खालको एउटा चाहिँ प्यानल खोल्छ, यस्तो खालको एउटा चाहिँ कमेन्ट्सको लागि प्यानल खोल्छ। त्यसरी हामी चाहिँ यहाँ न्यू कमेन्ट पनि लेख्न सकिन्छ। जस्तै अब हामी चुज गरौँ, ओके फाइन, अब ठिकै छ, राम्रै छ होइन, यो पनि एकदम राम्रो छ। चाहिँ मलाई यो चाहिँ मन पर्यो, so this is nice. So त तपाईँ चाहिँ यसमा क्लिक गर्नु। जस्तो मैले यहाँ क्लिक गरेँ, म चाहिँ कमेन्ट यहाँ चाहिँ एड गर्न चाहन्छु, जस्तो क्लिक गरेँ र हाम्रो चाहिँ न्यू कमेन्टमा हामीले अलरेडी नै क्लिक गरिसकेपछि यस्तो खालको एउटा चाहिँ कमेन्ट्स बार आउँछ र तपाईँ यहाँ देख्नुभएको छ न्यू कमेन्ट, तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले देख्नुभएको छ यो चाहिँ यस्तो खालको एउटा सानो एउटा न्यू कमेन्ट आएको छ। र अब हामीले यहाँ लेखौँ जस्तै यहाँ चाहिँ म अलरेडी लगइन भइसकेको छु। सो यदि तपाईँहरू चाहिँ लगइन हुनुभएको छ माइक्रोसफ्ट एकाउन्टबाट भनेपछि तपाईँले आफ्नो नाम देख्न सक्नुहुनेछ, या तपाईँहरू चाहिँ माइक्रोसफ्ट एकाउन्टबाट लगइन हुनुभएको छैन तपाईँको युजर चाहिँ नेम देख्न सक्नुहुनेछ। जस्तै मैले चाहिँ आफ्नो चाहिँ माइक्रोसफ्ट एकाउन्टबाट लगइन भएको कारण चाहिँ मेरो नाम यहाँ आएको छ र म अलरेडी लगइन भएको छु। र लेट्स यहाँ चाहिँ अब हामीले चाहिँ कमेन्ट लेख्नेछौँ। साथीहरू, मैले अलरेडी कमेन्ट्स यहाँ लेखिसकेँ, जस्तै राम्रो छ है भनेर मैले एउटा कमेन्ट्स लेखिसकेपछि अब that's okay. त्यसको लागि तपाईँलाई अब यो चाहिँ अब यसलाई कसरी तपाईँले जस्तै इन्टर पनि हाल्न सक्नुहुनेछ, जस्तै इन्टर गर्दा पनि तपाईँले हुन्छ या तपाईँ चाहिँ यस्तो बाहिर क्लिक गरे पनि हुन्छ। र साथै तपाईँले यहाँ देख्नुभएको छ एउटा सानो चाहिँ एउटा कमेन्ट्सको जुन हुन्छ, यदि तपाईँहरूले चाहिँ या त्यो व्यक्तिले यसमा चाहिँ क्लिक गर्नुभयो भने त्यो व्यक्तिले क्लिक गर्यो भने जुन चाहिँ मैले यहाँ लेखेको छ त्यो चाहिँ उसले चाहिँ राम्रोसँग पढ्न सक्छ। यदि कुनै पनि चेन्जेसहरू गर्नु पऱ्यो या मैले कुनै पनि चेन्जेसको बारेमा लेखेको छ भने उसले चाहिँ यहाँ चाहिँ उसले आफूले उसले रिप्लाई दिन्छ मलाई, जुन पनि उसले रिप्लाई दिन सक्छ। उसले जब मलाई रिप्लाई दियो भने चाहिँ मैले पनि फेरि पाउँछु त्यसको चाहिँ कमेन्ट्स। जस्तै अहिले चाहिँ मैले रिप्लाई दियो भने चाहिँ यसो केही पनि हुँदैन। जस्तै मैले रिप्लाई दिइसकेँ, मैले इन्टर हानेँ, मैले रिप्लाई दिएपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ दुईवटा कमेन्ट्स जस्तो आइसकेको छ। जस्तै यहाँ चाहिँ दुईवटा चाहिँ कुराहरू भइरहेको छ। जस्तै उसले पनि मलाई रिप्लाई दियो भने चाहिँ यो चाहिँ जुन तपाईँले देख्नुहुन्छ कमेन्ट्सको बार सानो खालको यो चाहिँ डिफ्रेन्ट कलरमा आउँछ, येलो कलरमा आउँछ। र यसरी तपाईँले सजिलो तरिकाले चाहिँ कुनै पनि साथीहरूको या तपाईँहरूले चाहिँ आफ्नो चाहिँ कलिगको या कसैको पनि प्रेजेन्टेसनलाई तपाईँ सजिलो तरिकाले रिभ्यू गर्न सक्नुहुनेछ या तपाईँले कुनै पनि चेन्जेस त्यहाँ चाहनुहुन्छ भने तपाईँले सजिलो तरिकाले त्यहाँ पनि एड गर्न सक्नुहुनेछ।
र साथीहरू, कमेन्ट्सलाई चाहिँ तपाईँ डिलिट गर्नलाई तपाईँलाई चाहिँ सजिलो तरिकाले यसलाई सेलेक्ट गर्नुहोस्। जस्तै म यो डिलिट गर्न गएँ, तपाईँले देख्नुहुन्छ सानो एउटा एरो कि डिलिट छ, यहाँ तपाईँहरू चाहिँ यसलाई सेलेक्ट गर्नुहोस्। यसलाई सेलेक्ट गरिसकेपछि तपाईँहरू चाहिँ रिबन बारमा जानु होला र रिबन बारमा गइसकेपछि तपाईँले देख्नुहुन्छ डिलिट, तपाईँ डिलिटलाई क्लिक गर्नु। डिलिट चाहिँ कुन चाहिँ एउटा डिलिट गर्ने या डिलिट सबैले गर्ने त्यहाँ पनि हुन्छ। डिलिट जस्तै तपाईँले क्लिक गर्नु भने, किनभने यहाँ चाहिँ मेरो मात्रै कमेन्ट्स थियो, कुनै पनि मैले चाहिँ उनीहरूको कमेन्ट मसँग थिएन भने चाहिँ तपाईँलाई सजिलो तरिका यस्तो खालको कमेन्ट आउनेछ, तपाईँले यहाँबाट डिलिट गर्न सक्नुहुनेछ यस्तो सजिलो तरिकाले। कुनै पनि कमेन्ट्सहरू चाहिँ बढी मात्रा छ भने चाहिँ हामीले यहाँ सजिलो तरिका नेक्स्ट या प्रिभ्यू गरेर पनि हामीले हेर्न सक्छौँ। त्यो विभिन्न कमेन्ट्सहरू छ भने चाहिँ हामीले हेर्न सकिन्छ। कुनैलाई पनि रिभ्यू दिनुभएको छ तपाईँले प्रेजेन्टेसन या तपाईँले कसैको रिभ्यू गर्नुभएको छ भने त्यसले यहाँ सजिलो तरिकाले यहाँबाट पनि उसले हेर्न सक्नुहुनेछ। र साथीहरू, मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरू, तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला, किनभनेपछि यस्तै नयाँ नयाँ टिप्स र टिप्सहरू हामी दैनिक रूपमा अपलोड गर्ने गर्छ र तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.